नमस्ते, म मजिना राजोपाध्याय। तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 10 को साइन्स एन्ड टेक्नोलोजीमा रहेको हेरिडिटीको डिएनए एन्ड आरएनए को बारेमा अध्ययन गर्न गइरहेका छौँ। अब हामी कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी न्युक्लिक एसिडको डिअक्सिराइबोन्युक्लिक एसिड डिएनए र राइबोन्युक्लिक एसिड आरएनए को बारेमा हेर्न गइरहेको। न्युक्लिक एसिड भन्नाले त्यस्तो खालको केमिकल कम्पाउन्ड हो जसले primary information carrying molecules in the सेलको रूपमा चाहिँ काम गर्छ र यसले प्रोटिन सिन्थेसिसको लागि पनि एकदम इम्पोर्टेन्ट रोल खेलेको हुन्छ। र यसमा दुईटा टाइप अफ न्युक्लिक एसिड हुन्छ, एउटा डिअक्सिराइबोन्युक्लिक एसिड जसलाई हामीले सर्ट फर्ममा डिएनए भन्छौँ भएदेखि अर्को भनेको राइबोन्युक्लिक एसिड हो जसलाई हामी सर्ट फर्ममा आरएनए भनेर भन्छौँ। र न्युक्लिक एसिडमा नाइट्रोजनस बेसेसहरू चाहिँ हुन्छ। डिएनएमा पाउने नाइट्रोजनस बेसेस भनेको adenine, guanine, cytosine and thymine हो भने आरएनए न्युक्लिक एसिडमा adenine, guanine, cytosine and uracil हुन्छ। न्युक्लिक एसिडको कुरा गर्दाखेरि यो सिङ्गल स्ट्रान्डेड जुन स्ट्रक्चर छ यसलाई हामीले आरएनए भनेर भन्छौँ भएदेखि यो डबल स्ट्रान्डेड स्ट्रक्चरलाई चाहिँ हामीले डिएनए भनेर भन्छौँ। र आरएनए र डिएनए को हामीले कुरा गर्दाखेरि यो जुन यस्तो स्ट्रक्चर जुन छ यसलाई हामीले हेलिकल स्ट्रक्चर भन्छौँ र यसलाई चाहिँ हामीले हेलिक्स अफ सुगर फोस्फेट भनेर भन्छौँ। र यो भित्र भएको जुन स्ट्रक्चर छ त्यो भनेको चाहिँ यसलाई हामीले नाइट्रोजनस बेसेसहरू भनेर भन्छौँ। नाइट्रोजनस बेसेसमा पनि यस्तो स्ट्रक्चरलाई एडिनिन भन्छौँ, यो ब्लू खालको स्ट्रक्चरलाई थाइमिन भन्छौँ, यो ग्रिन स्ट्रक्चरलाई युरासिल भन्छौँ, यो जुन कलर कोड छ यसलाई हामीले गाइनिन भन्छौँ, सी यसलाई साइटोसिन भन्छौँ र यो भनेको चाहिँ यो हेलिकल स्ट्रक्चर जुन छ यसलाई हामीले के भन्छौँ त फोस्फेट ब्याकबोन भनेर चाहिँ भन्छौँ। डिएनए को हाम्रो फुल फर्म छ डिअक्सिराइबोज न्युक्लिक एसिड र यो डबल स्ट्रान्ड हुन्छ, दुईटा स्ट्रान्डले बनेको हुन्छ र यसमा डिअक्सिराइबोज सुगरले बनेको हुन्छ। यसमा हामीले एटिजिसी हुन्छ भनेको चाहिँ एटिजिसी नाइट्रोजनस बेसिस एटिजिसी स्ट्रक्चरले बनेको हुन्छ भनेको एडिनिन, थाइमिन, गाइनिन एन्ड साइटोसिनले बनेको हुन्छ। यसमा युरासिल हुँदैन। र डिएनएमा भनेको जेनेटिक मेटेरियल्सहरू चाहिँ क्यारी गर्छ र यो भनेको न्युक्लिक एसिड र सेल अर्ग्यानेल्समा पाइन्छ र यसको मेन फङ्सन भनेको चाहिँ जेनेटिक मेटेरियल्सहरू क्यारी गर्ने र यसलाई चाहिँ एक भन्दा अर्को जेनेरेसनमा ट्रान्सफर गर्ने काम पनि डिएनए को नै हुन्छ। अर्को सिङ्गल स्ट्रान्डेड भनेको आरएनए न्युक्लिक एसिड रहेको छ र यसको फुल फर्म भनेको राइबो न्युक्लिक एसिड। यसमा राइबोज सुगर हुन्छ र यसमा थाइमिनको सट्टा एडिनिन हुन्छ, युरासिल हुन्छ, जी र सी गाइनिन र साइटोसिन हुन्छ र यसको मेन फङ्सन भनेको प्रोटिन सिन्थेसिसको लागि हो भनेदेखि यो साइटोप्लाजममा पाइन्छ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ डिफाइन न्युक्लिक एसिड। दोस्रो, what are the nitrogenous bases found in RNA and DNA, र अर्को रहेको छ write about the functions of DNA and RNA। यी क्वेसन्सहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या जिज्ञासा छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@theirwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।